Hi everyone, good morning and sewaro. आज चाहिँ म काठमाडौँ आएको छु। आज भन्दा नि हामी हिजै आएको, अनि अहिले चाहिँ हामी चन्द्रगिरी जान लागिराखेको छौँ।
चन्द्रगिरी।
तर ओभर जाडो, ओभर जाडो छ होइन यहाँ?
यस। आमा पापालाई देखा।
आमा र बुवा यता आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ छौँ। हामी चन्द्रगिरी आइसक्यौँ, तर मलाई झन्डै गाडीले मात्यो। यहाँबाट जाने हो, टक्क यसरी जाने रहेछ है।
भेजिसहरू जाँदैछ।
आमामामामामा, यहाँबाट चाहिँ सब्जीहरू पनि पठाउने हो सबै। त्यता चाहिँ गाडी जाँदैन?
जाँदैन हौ, कस्तो जङ्गलमा छैन, बाटो यही हो कि।
ए हो। डर लागिरहेछ?
कन्फिडेन्ट देख्छ।
कस्तो जस्तो अरे? गाडी जस्तो?
गाडी जस्तो।
मेवानिन के सिधा पे।
हाम्रो आमाहरू चाहिँ डढाउँदै हुनुहुन्छ केबल कारमा। ए, त्यसरी भन्नुहुन्छ हौ आफै यहाँ। हामी चाहिँ अब वेटिङमा हो।
पछाडि हौ, आमाहरू अगाडि। आमा।
चन्द्रगिरी। अबुई। केबल कारमा चढ्यो है, केबल कार।
सो हामी चाहिँ यहाँ चढिसक्यौँ। यसलाई चाहिँ जाडो भइरहेछ, आफै हुन्छ, बन्द हुन्छ। अनि अब हामी जाँदैछौँ यहाँबाट। कस्तो देखिरहेको छ चस्मा लगाइसक्यो। बाबा फेरि चस्मा लगाइसक्नु। आमालाई चाहिँ माथि झुन्डिन्छ भनेर डर लागिरहेछ। त्यो एकछिन लाइन जाँदाखेरि रोकिन्छ। यहाँ लेखेको छ नि त ऊ, सबै केही भयो भने हेल्प माग्नुपर्छ है, सबै लेखेको छ। So let's go Chandragiri.
ए, यहाँ पुगेर आफै बन्द हुने रहेछ, होइन?
अँ। फोटो हो नि, यतापट्टि आउँदा राम्रो आउँछ नि। अनि त्यो दिन त रातो। ल, दुईजना मिलेर त्यहाँ यसरी बस्नु, कपाल यस्तो गर्नु कपाल।
हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। तर कस्तो नि नहुने रहेछ। अघि कस्तो गाडीले चाहिँ मलाई झन्डै मातो।
ल, मजाको फोटो।
अर्को नयाँ।
आमा, आमालाई फोटो खिचिदिनु।
चाहिँ अञ्जनाले चाहिँ फोटो खिचिदिँदैछ है।
आमा खुट्टा यसो गरेर बस्नु र जोड्यो होइन, त्यति साह्रो नि टुप्पोहरू मात्रै। हो, त्यसरी। पापा अलिकति।
कस्तो डेन्जर यार।
आमा त डराएको जस्तो। हाँस्नु न हल्का। यता हेर्नु न। फोटो खिचे चाहिँ रमाइलो गरौँ कि। एउटा भिडियो बनाइदिनु।
यस्तो हाइटमा जानुपर्ने रहेछ। ऊ माथिसम्म मात्रै हो हामी।
हेर्नु आमा।
चन्द्रगिरी खै डाँडैमा के अरे?
है, त्यो त गोदावरी बन्यो।
यहाँ चाहिँ अँधेरो भयो। कति हाइट रहेछ नि त यसको त।
रोकिँदैन भनेको आमा डराएर रोकिन्छ भन्नु।
आइरहेछ।
ए, आमासँग इन्टरभ्यू लिन।
कस्तो फिल भइरहेछ? कस्तो महसुस भइरहेछ? डर लागिरहेछ?
लागेको छैन।
पापालाई चाहिँ?
आमाले के भ्यू नै हेरेको छैन अनि।
डर लाग्छ उता हेर्नु अनि।
डर लाग्छ अरे।
डर लाग्छ।
डर लाग्छ?
डर लाग्छ।
पापाले सबै हेरिसक्नु भयो।
मलाई स्वाद स्वाद लागिरहेको छ।
पापालाई
आरामपूर्वक।
अनि खोपन थप्पै उहाँहरू आएर छ नि भन्नु।
अँ, भन्नु न, अँ।
केबल कारमा यसो चढ्नु पाउँदा चन्द्रगिरी काठमाडौँमा एकदम मजा साथ
आनन्द गरिरहेको छु।
यात्रा गरिँदैछ।
माङ्गा भले छ। धेरै छ, गुकमा भले छ।
दुईटा छ कोकमा।
अझै डाँडा रहेछ है।
अँ।
गाइज, हामी चाहिँ ओर्लिसकेको होइन।
हजुर।
यहाँ चाहिँ तलबाट आएको टिकट देखाउनु। हजुर, फर्किने बेला, ल हुन्छ। फर्किने बेला मात्रै अरे क्या।
हामी चाहिँ आइसक्यौँ साथीहरू। यताबाट नि भ्यूहरू पनि हेरौँ न।
पनि यता।
को चिया खानुपर्छ होला हौ। है, त्यस्तै लाग्यो। अनि कस्तो जाडो नि त। अनि अघिको मान्छेहरू पनि यतै आइपुगेछ। यहाँदेखि अझै हिँड्नुपर्छ। केबुल कार चढ्यो होइन? केबुल कार चढ्यो होइन? चढ्यो।
गति पुग्यो।
गति पुग्यो अरे हाम्रो मम्मी, हाम्रो आमा चाहिँ गति पुग्नु पर्यो। तँ चाहिँ कतिचोटि गति पुग्यो?
दुईचोटि।
म त एकचोटि भयो, अब भयो अब त।
चाहिएन, पुग्यो।
हिमालहरू हिजो प्लेनबाट देखेको।
यो चाहिँ चन्द्रगिरीबाट देखिने भ्यू हो।
पहाड
कुन हो कुन्नी, अब हामीलाई थाहा छैन।
पहाडे पहाड।
पहाडै पहाड। प्याराग्लाइडिङ ऊ पर, ऊ पर। अघि त्यही देख्नुभयो? देखिस्? कहाँबाट गर्छ हौ यहाँ चाहिँ? ओ, यहाँ कहाँबाट गर्छ प्याराग्लाइडिङ? साथीहरू, यहाँ चाहिँ कस्तो जाडो रहेछ होइन। अनि चिया खानु पर्यो भनेर आएको त खोइ कोही हुनुहुन्न त आन्टी नै। चुलाको डिजाइन चाहिँ यस्तो, तर भित्र चाहिँ इन्डक्सन चुला रहेछ। कस्तो राम्रो, नाइस। चिया 50। दाइ, मैले मान्छे नै भेटिनँ। छैन त यहाँ पसल आन्टी नै यहीँबाट। हामी चाहिँ चिया खानु आएको, तर पसलको मान्छे नै कहाँ जानु पऱ्यो? खाना खानु जानु पऱ्यो होला।
कटन क्यान्डी बनाउने ठाउँ पनि रहेछ।
कटन क्यान्डी 100 रुपिज अरे।
बनाउनु पनि पाइयो।
होला, यो घुम्ने मेसिन त हो नि। यति आएर मलाई अहिले चाहिँ भएको छैन।
फ्रेस हुनु न।
अघि चाहिँ भएको थियो मलाई। अघि चाहिँ म त तल तल त तेर्सोमा त माथि सकेको थिएँ।
जाडो चाहिँ लास्टै। हजुर।
म त जाडो भएर मैले केही खोल्नै सकिनँ। यहाँ माथि चाहिँ भालेश्वर मन्दिर रहेछ है। अनि यहाँ चाहिँ आफ्नो कि राखेर आफ्नो विस, यो मार्करले मात्रै लेख्ने रहेछ, जाँदो रहेछ। यो चाबी उयो नि, के छ तपाईँको माग हो त्यो लेखेर यहाँ
ए, राख्नु
आफ्नो पुरा हुन्छ अरे क्या। यहाँ माथि मन्दिर छ नि त।
अनि खोइ, थाहा भएन।
को कोलाई आफ्नो विस छ। चाबी त यहीँ किन्न पाउँछ होला कि त। अनि टक्क राख्ने रहेछ है साथीहरू यहाँ। राम्रो रहेछ। टपमा रहेछ, कस्तो राम्रो। मेरी बहिनी क्या राम्री नाचेको, नाचेको। मेरी बहिनी क्या राम्री नाचेको।
झुन्डाएको थियो पोहोर आउँदा।
हरायो?
अब हुन्छ नि, यो खोल्नु त मिल्दैन अब।
अनि यो मार्करले मात्रै लेख्ने रहेछ नि त, सन्तोष लभ खुसी अरे। भर्खर बाँधेर जानुभएको रहेछ, नयाँ टल्किरहेछ यो चाहिँ सन्तोष।
एकछिन आमाहरूले किनिदिनु, यहाँ लेख्दैन, बाँधिदिनु।
किन बान्नु?
फ्यामिली यो लु, यहाँ फोटो खिच्नु।
यहाँ हाम्रो चाहिँ फोटो सेसन चलिरहेछ। अब यहाँ फोटो खिच्ने। अनि हामी कता जान्छौँ मन्जना? कतापट्टि? कता छ मन्दिर? ए, यहाँ रहेछ नि त। ला, म त देखेकै थिइनँ। यहाँ पनि खिचौँ न।
एकछिन मारो लेख्दा हुन्छ।
हामी चाहिँ यहाँ पूजा सेट किन्दैछौँ। अब यहाँनिर मन्दिर रहेछ नि त, अनि पूजा गर्नुपर्ने। पूजा फ्लावर सप। अनि यहाँ चाहिँ प्राइजहरू लेखेको छ है। अब हामी धुप बाल्ने अनि कि लक गर्ने होइन?
अनि खोइ धुप त्यहाँ।
अँ, यो बोक्नु। चिसो न चिसो छ, तपाईँ बोक्नु। मैले जाडोले बोक्नु सक्दिनँ कि यसरी बोक्छु कोही।
जुत्ता खोलौँ है। अब मेरो त फेरि यस्तो छ नि, यहाँ चाहिँ जुत्ताहरू राखेर जानुपर्ने रहेछ।
उही त।
सक्स त्यो त लाउनु। ओइ ओइ, झन्डै सुज ऱ्याकै लड्यो। ओइ, झन्डै हो। म त दुईटा सक्स पो लाएर आएको छु है।
मलाई देऊ त्यसले। लु,
मेरो पनि राखिदिनु न जुत्ता। मेरो पनि राखिदिनु त। ल, सक्स त फुस्के पो गएछ ल। मैले चाहिँ धन्न दुईटा सक्स लाएर आएको थिएँ। ल।
हुँदैन कि, कस्तो चिसो छ। टेक त एकचोटि ट्राई गर त।
अनि यहाँ चाहिँ विस लेखेर कि त्यहाँ तल लक गर्नुपर्ने। अब हामी
सक्स सापट्टि दिएको।
मैले चाहिँ धन्न दुइटालाई, तेरो बुटले खायो क्या।
त्यो मिल्दैन।
हँ? ए, त्यो मिल्दैन।
त्यो सामानहरू यहीँ छोडौँ ल।
यहाँ।
बालेश्वर महादेव। हामी चाहिँ अब यहाँ पूजा गर्न लागेको। हाम्रो
भित्रको चाहिँ नखिदिनु है साइड। सुवेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हामी चाहिँ अहिले पूजा गर्दैछौँ।
ॐ श्री लक्ष्मी सपत्न्यां अहोरात्रे पात्रेण सुजानि लोकमश्रो व्याप्तं मयि श्राणि खाना मयि खान सर्लोकं मयि खान। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
पापाले लगाइसक्नु भयो।
ॐ मन्त्रार्थाः सफलाः सन्तु पुनः सन्तु पुनः स्वस्तो मित्राणां पुनस्तवः।
पर्समा पैसा चढाउनु मिल्छ?
त्यो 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 लगाएर राख्नु, तिनजनाको चारजनाको। भेटी चढाइसक्यौँ। पूजा सकेको।
विस गर्नु न, यो त लानुपर्छ, उहाँ तल ढोग्नुपर्छ, बाली राख्नुपर्छ।
यताबाट घुमेर जानु।
यताबाट हो?
बत्ती यतापट्टि बाल्ने ठाउँ छ, नरिवल चाहिँ तल।
यताबाट?
हजुर, दायाँ।
कस्तो चिसो क्या तर। चाहिँ पूजा गर्दै हिँड्दैछौँ। बजा त हुँदैन। हामी यो पनि यहीँ राख्ने हो?
अँ। यहाँ तल छ धुप राख्ने।
ए।
भले आमा, लु अब मनमा धेरै बेर सोचेर यसो के के गरेर त पनि त्यसरी बाल। मलाई दुइटा दिएन अनि। माला नि ट्रान्सफर हुँदैछ। चौपाया।
चौपाया चाहिँ नमाग्नु, पुग्यो चौपाया। चौपाया कुरा गर्नु मन।
आँखा चिम गरेर माग्नु आमा।
मेरो पूजा गर्दैछ, पूजा। एकचोटि मात्रै घुम्यौँ नि त हामी त।
हुन्छ, केही हुन्न। ल। भयो लु, लु, पर, पर सबै।
ओके, वाच।
यता पर वरिपरि।
हेरो।
सबैलाई पापा। अब त्यसको आधी पिसहरू थोरै थोरै चढाइदिनु।
राखेको छु। को पैसा कि नेसबादी?
अँ, एउटा चढाउनु न भेटी। अघि थियो त, झोलामा थियो। छ भने 5-10 चढाउनु आमा पनि आफ्नै गोजीको।
सानो सानो पिसहरू चढाउनु पापा, हो त्यसरी। यो त लिम्बू भाषामा लेखेको छ त अनि। लु, पापाले घन्टी झारी, घन्टी नै झारिसक्नु भयो। झुन्डाइसक्यो झारेर। आउनु पापा यता।
ॐ पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। जलाभिषेक हुन्छ, एकछिन बस्नुहोस् है।
गरिँदैछु।
जलाभिषेक।
हस्, हुन्छ। यहाँ
लु यहाँ गर्न।
भोक लागिसक्यो होला।
हामी चाहिँ की लक गर्नु आँटेको है साथीहरू। यहाँ यो चाहिँ आमा र बुवाको, यो चाहिँ मेरो। अञ्जनाले तैँले अस्ति गरिसक्यो।
मैले पहिला गरेको छु।
यो खोल्नु त अब चाबी।
खै के लेख्नु भएको छ देखाउनु त आमाकोमा।
आमा बाबा।
आमा पापा लेख्नु नि, अर्कोपट्टि माखिम फ्यामिली।
मागेर यो की लक गऱ्यो भने चाहिँ आफ्नो विस पुरा हुन्छ अरे, होइन?
लु आमा झुन्डाउनु, कहाँ झुन्डाउनु ठाउँहरू सोचेर। त्यस्तोमा होइन। होइन, चाबीमाथि नगर, त्यहाँ डोरी हुन्छ। यहाँ छ त आमा, आमा यहाँ छ ठाउँ। यहाँ एउटा छ, यहाँ एउटा छ।
यो?
होइन। अँ, हो, यस्तोमा एउटा यहाँ गर्नु।
यस्तो।
सम्झना त यहाँ गरी।
ल ल, आमा गर्नु न पहिला। माग्नु लु, के माग्नु?
चौपाया।
चौपाया त नमाग्नु।
चौपाया होइन।
अरू माग्नु, सुख शान्ति माग्नु।
सुख शान्ति।
धन।
शत्रुनाश हुनु, मित्रु भित्र्याउनु, भित्रिनु, मित्रु भित्रिनु, स्वास्थ्य सस्तो, स्वास्थ्य राम्रो हुनु।
ख्याप्पै थिच्नु भइहाल्छ।
थाकेको चिताएको कुरा पुग्नु, अन्न दिनु, धन दिनु, मन दिनु, ज्ञान दिनु। ल, अब ताला
लगाइदिनु ताला। ल भयो, त्यो निकालिदिनु।
लु, मैले चाहिँ यहाँ राखेँ है, पछि आएर यसमा।
कहिले आउँछौ नि? म त
अलिक टाउको उता राख्न, टाउको।
लु, म पनि आएँ भने हेर्छु।
आमा नि आयो भने हेर्छु अरे। भयो। लु।
यो पनि
लु। लु जाउँ लु।
यो कीको विशेषता चाहिँ हुन्छ पुरा चिताएको कुरा, where wish come true है साथीहरू। अब हामी चाहिँ यहाँ माथि दर्शन गरेर फर्किसकेको। अन्त पुरानो छ क्या यो, ओल्ड छ। यहाँबाट चाहिँ कता कताको भ्यू देखिन्छ थाहा छैन। ए, जिप लाइन चाहिँ गर्ने ठाउँ यहाँ रहेछ। जिप लाइन, जिप लाइन कहाँ गरिन्छ यहाँदेखि कहाँ? ओइ, झन्डै लडी गएँ। पर पर रहेछ, कहाँ हो कहाँ हो? के सिँगान? यहाँ चाहिँ जिप लाइन गर्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ के भन्छ यसलाई, च्यात्रे त भन्छ होला नि। तपाईँहरू के भन्नुहुन्छ? च्यात्रे। यो फल्छ नि पछि। मलाई त गाउँको याद आयो यार। यो फुल पनि खाइन्छ नि, थाहा छ? अमिलो हुन्छ, थाहा छ?
आमा आउनु न।
के हेर्नु थाल्नुभयो ऊ? देखा न जा। कहाँ बोलाएको बोलाएकै गरेको। हेर्नु आएको, यसरी गरिन्छ भनेर देखाइदिन्छ।
आफै बोल्दैछ त मान्छे।
कोसँग बोल्नु थाल्यो? यो च्यात्रेको चाहिँ यस्तो दाना खाइन्छ है। ला खा, आगर आगर। जान्छ पो अरे ला। फर्केर आउने हो क्या, मजा मात्रै लिने हो।
आमालाई पठाइदिउँ।
कुन देश जान्छ?
जिप लाइनबाट कहीँ गइँदैन क्या। मजा भयो?
भयो।
पापा?
भयो, रमाइलो भयो।
हामी चाहिँ इन्जोय गरेर आउँदैछौँ होइन। चेत्रे रहेछ, चेत्रेको दाना खाएको। यहाँ चाहिँ जिप लाइन गरिँदो रहेछ है, तर मलाई केबल कार चढ्दै डर लाग्यो। हामी चाहिँ अहिले भर्खर चिया खानु आयौँ। अघि आएको कि तपाईँ नै हुनुहुन्थेन?
म खाना खान गएको थिएँ होला, तपाईँ हजुरहरू माथि जाँदा हो?
अँ।
म खाना खान गएको।
ठिक्क आएको, माथि जानुभयो, एकछिनमा मात्रै आउनुहुन्छ भन्नुभयो।
खाना खानु हो कि?
म चाहिँ सुगर एड गर्ने हो, कति खाने?
अँ, उही लानु नि त नभए।
यहाँ हालिसकेको छु है। उयो टपरीमा दिनु न हामीलाई।
होइन, टपरीमै आउँछ नि।
ए।
के यसैमा हो।
उयोमा चाहिँ लगाएको छु।
लाग्दा नि।
हो, के साह्रो जाडो हो। विथ निम्की। चिनी लगाएको छ त्यहाँ? होइन।
तिर्खा पो लाग्छ फेरि।
चलाइदिनु। खाजाहरू केही नपाइने रहेछ क्या।
आफै हाल्नु पाएको छ।
निम्की चाहिँ मिठो नि।
लाग्यो पापा? लागेन भने लगाएर खानु न, उयो छ।
हजुर, पुर्याएर खान्छु।
होटलमा कहाँ हुन्छ? माग्रो भए त अलि
ल त, अब चाहिँ हामी यहाँ चन्द्रगिरीबाट फर्केको। अनि अब हामी यहाँबाट चाहिँ डाइरेक्ट हस्पिटल जान्छौँ क्या। हाम्रो बाबाको ट्रिटमेन्टको लागि आएको नि त हामी मेन भने, तर अब भरे लेट हुन्छ भनेर चाहिँ हामी अहिले नै आएको। अब भरे हाम्रो कति हो, 3 बजेको मात्रै छ नि त डक्टरको अपोइन्टमेन्ट। सो हामी चाहिँ त्यही भएर मर्निङ टाइमलाई चाहिँ युटिलाइज गर्नलाई चाहिँ यता आएको।
हामी मात्रै जान चाहन्छौँ भनेर।
होइन, हामी मात्रै जाने। अब हामी चाहिँ गएको यहाँदेखि कति मिनटमा पुग्छौँ?
14 मिनट।
14 मिनट ठ्याक्कै। अहै, अहै, अहै। यता बस्नु अङ्कल। अब हामी गएको है साथीहरू।
साथीभाइ, छिटो भन्नु, छिटो भन्नु।
आज सेन्सरवाला हुँदो रहेछ, ट्याक्क मान्छे पसेपछि चाहिँ टक्क। अनि यहाँ भरे बिचमा केही भइहाल्यो भने चाहिँ हेल्पलाइन यहाँ रहेछ।
हेल्पलाइन।
सिस्टम चाहिँ जे होस् दामी लाग्यो है। सेन्सरवाला अटोमेटिक बन्द हुन्छ यो चाहिँ। यताबाट जान्छौँ। Bye bye Chandragiri. Zip line पनि गर्ने चाहिँ मन थियो, तर
पछि भेनासँग आउँदा ल।
अस्ति हामी आउनै सकेनौँ कहाँ, यति धेरै टाइमै थिएन नि त, हामी त पोखरा गयो।
घुम्नु आएपछि त ढुक्क घुम्नुपर्छ क्या।
यो रोड।
सामान ल्याउने रोड।
मान्छेको रोड रहेछ नि।
देखा त तल अञ्जना।
काठमाडौँ आइस।
तल हेर न।
जाडो नि भएको छैन।
बाइक राखिरहेछ।
ठ्याक्कै 11, 11:30 बजी होला जस्तो।
यो त सुइँ जानुपर्ने नि।
अन्त म त त्यस्तै होला सोचेको, यस्तो यस्तो क्या, उइँ झारेर। चन्द्रगिरी रिसोर्ट चाहिँ उता पर रहेछ।
भयो।
उयो छ।
टाउको दुखिहाल्छ अनि टोपी नलाउँदा।
कस्तो डल टाइपको फेस देखिरहेको।
कहाँदेखि हजुर?
हामी धरान।
धरानदेखि।
गुरुङहरू हो?
यता दे।
उता हाम्रो दाई पनि हुनुहुन्छ।
हामी चाहिँ तिनजना छौँ है।
चारजना।
तपाईँ चाहिँ कहाँको हो अङ्कल?
म यहीँ गाउँको।
ए, चितलाङ भन्ने यता रहेछ है।
हजुर, चितलाङ उता, यता छ।
अनि तपाईँहरूको चाहिँ टिकट काट्नु पर्दैन?
पर्दैन।
किन?
स्टाफ होला।
स्टाफ हो।
ए। किरा रहेछ।
कहिलेतिर आउनुहुन्छ? आउनुभयो भने मलाई सम्पर्क राख्नु, जिप लाइन म फ्रीमा खेलाइदिउँला।
हो, अघि थाहा भएन।
म ढिलो ढिलो हो।
ल ल, यस्तो खबर।
म त हान्थेँ नि, अरूले हान्दैन।
मैले त हानिसकेको हो अस्ति पोहोर।
800 रुपियाँ लिन्छ लङको।
अनि भिडियो बनाएको चाहिँ 1100 थपिदिनु, के अरे, त्यसमा थपेर 400 500 थपेर।
1100। अनि हामीले चढायो भने चाहिँ उसको चाहिँ पर्दैन, भिडियो बनाउनु भने 300 रुपियाँ लिन्छ।
अङ्कल, यहाँ उयो चाहिँ प्याराग्लाइडिङ चाहिँ कहाँबाट गर्छ यहाँ?
ऊ त्यो हरियो छ नि।
ए, त्यो ऊ पर देखेको डाँडो?
हजुर, हजुर। त्यो हरियो त्यो सेतो देखेको छ, त्यहाँबाट गर्छ। ऊ त्यही उडिरहेछ नि प्याराग्लाइडिङ।
उता उडिरहेछ।
त्यहाँबाट गर्छ।
चिया चाहिँ 50 रुपिस, तर कस्तो मिठो क्या है त्यहाँको। र निम्की खाएर आयौँ हामीले चाहिँ।
हामीले पैसा तिरेर खाएको छ नि यहाँ।
ए हो, तपाईँहरूलाई थाहा छैन। तपाईँहरूलाई कुन कुन टाइममा खाजा हुन्छ?
11, 10 बजेदेखि खाना सुरु हुन्छ, 12:30 बजीसम्म।
फाइनली हामी आइपुग्यौँ, अब हामी निस्किन्छौँ। आमा एकछिन, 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 लु जानु। आउनुहोस्। सामान छुटेन होला नि? ल, लु जाउँ ल। हामी चाहिँ अब बाहिर निस्केको है, अब हामी हस्पिटल खाजा खान्छौँ।
अनि हामी अघि छिटो आएछौँ है।
ठिकै छ त नि। अब हामी खाजा खान जाउँ है, भोक लागिसक्यो। हामीले चाहिँ चाय पानी मात्र खाएर आएको छौँ।
कस्तो राम्रो फुलहरू आँगनमा।
हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। अन्त हेर कति सानो फ्ल्यास बलेको, कहाँ ल्याएर छ।
एन्टी लाइट परेर।
माथि चाहिँ खाने उयो नै थिएन क्या, ठाउँै थिएन, प्याक थियो। आमा र पापा चाहिँ यहाँ समोसा खाँदै हुनुहुन्छ, हामी दुईजना चटपटे अनि तातो पानी। अब हाम्रो रेडी हुँदैछ चाउमिन एन्ड थुक्पा। Hot water.
बिरेर बेक समय।
को बिरे?
ए, बिरेर मे देखुमार मितिले।
कति?
नाङ्गो ए मिउलो छ नि त। थामकोट मिउ थामकोट।
अहिले हामी चन्द्रगिरीबाट फर्केको, अब हामी गङ्गालाल हस्पिटल जाँदैछौँ होइन। टोपी अलिक राम्ररी ओढ्नु न हौ। हाम्रो आमा यता अगाडि हुनुहुन्छ।
सम्पत्ति कुमार अरे दाजु। हजुर। सम्पत्ति, सम्पत्ति छ नि दाजु।
सम्पत्ति कुमार।
मैले किन त दाजुले सम्पत्तिको।
अहिले चाहिँ हामी हस्पिटल आइसक्यौँ। टोकन लिइसक्यौँ हामीले। अनि अब हामी चाहिँ डक्टरको वेटिङमा।
वेटिङमा हो, 2 बजीदेखि।
अनि चिया खाएको थिएन।
2 बजे नि त।
हामी चाहिँ 11 नम्बरमा छ। अनि यहाँ बसिराख्नु भएको छ। अब देखाएर हामी खै कति बेला फर्किने हो।
हाम्रो बुवा र आमा चाहिँ यहाँ वेट गर्दा गर्दै निदाइसक्नुभयो, ठाडै। ठाडै निदाइसक्नुभयो भनेर निदाइ। 7 नम्बर, अब हाम्रो 11मा हो।
साथीहरू, अहिले चाहिँ हामी रुममा आइसक्यौँ। अनि अघि चाहिँ मैले हस्पिटलमा हुँदा हुँदै भिडियो नै कम्प्लिट गर्नु पाइनँ नि त। यति बिजी, यति बिजी, यताउति यताउति गर्दा गर्दै त्यत्तिकै ढिलो भइगयो। त्यही भएर बाटोमा पनि हामी राति भएपछि मात्रै आयौँ। अनि बाटो यति धेरै जाम, त्यही भएर मैले भिडियो कम्प्लिट गर्नु पाइनँ। सो अहिले घर आएर खाना खाएर मुखसुख धोएर फ्रेस भएर लुगा चेन्ज गरेर खाना खाएर अब चाहिँ सुत्न आँटेको। आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गरेँ। Thanks for watching. Bye bye.